Our Voice Diary. Our voice is your own diary.
Our voice diary हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। Our voice diary मार्फत हामीले विभिन्न खालका भिडियो सामग्रीलाई स्थान दिइरहेका छौँ। सूचनामूलक, जानकारीमूलक, मनोरञ्जनात्मक सबै खालका सामग्रीहरू तपाईँहरूले यो च्यानलको माध्यमबाट पनि हेर्दै आइरहनु भएको छ। जानकारी पनि हामीले दिइरहेका छौँ। अहिले तपाईँले देखिरहनु भएको छ भिजुअलमा गण्डकी प्रज्ञा प्रतिष्ठान, गण्डकी प्रदेश, पोखरा, नेपाल भनेर लेखिएको छ। यो देखिसके पछाडि आज यहाँ किन पुगिरहेछ, हामीले के को बारेमा जानकारी प्राप्त गर्न पाउँछौँ, यो पनि सोच्नु भएको छ होला। हामी तपाईँलाई आज एउटा नयाँ जानकारी दिन गइरहेका छौँ। पोखरामा पछिल्लो क्रममा नाट्य क्षेत्र अगाडि बढ्दै गइरहेको थियो। नाट्य गतिविधिहरू बढिरहेको समयमा कोरोना कहर आइदियो र त्यसले केही सुस्तायो भने फेरि पुनः जाग्ने अवस्थामा रहेको छ पोखरा अनि गण्डकी प्रदेशको नाट्य क्षेत्र। र त्यसको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानले एउटा काम गर्दैछ। त्यही कामको बारेमा जानकारी दिनको लागि आज हामी गण्डकी प्रज्ञा प्रतिष्ठान, गण्डकी प्रदेश, पोखरा, नेपालको कार्यालय पोखराको बगरमा आइपुगेका छौँ र यहाँबाट यो कार्यक्रमको बारेमा जानकारी दिन खोजिरहेका छौँ। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजना तथा पोखरा थिएटरको सहकार्यमा पोखरामा नाट्य निर्देशन कार्यशाला हुँदैछ। कार्तिकको 5 गतेबाट 15 गतेसम्म यो कार्यशाला हुने जानकारी हामीलाई मिलेको छ र यो कार्यशालामा गण्डकी प्रदेशका 11 जिल्लाबाट सहभागीहरू आउनुहुनेछ र उहाँहरूले 10 दिनसम्म कार्यशालामा नाट्य निर्देशन सम्बन्धी जानकारीहरू सिक्नुहुनेछ र अन्तिममा उहाँहरूले सिकेका कुरालाई देखाउनु पनि हुनेछ र गण्डकी प्रदेशका सबै जिल्लामा नाट्य क्षेत्रलाई जगाउनको लागि, अगाडि बढ्नको लागि विभिन्न जिल्लामा त्यही नाट्य गतिविधिहरू हुन् भन्ने उद्देश्यले गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा र पोखरा थिएटरको सहकार्यमा यो कार्यक्रम हुन लागेको हो र यही कार्यक्रमको बारेमा जानकारी दिनको लागि आज हामीले यो भिडियो सामग्री तयार पारेका छौँ। र अब हामी गण्डकी प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेशले आयोजना गरेको नाट्य निर्देशन कार्यशालाको बारेमा जानकारी दिनको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीसँग कुराकानी गर्दैछौँ।
म सूर्यबहादुर खड्का विखर्ची, गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपति। राजारामजी, तपाईँलाई म गण्डकी प्रज्ञा प्रतिष्ठानको सबै विवरण त छोटो समयमा दिन सक्दिनँ, तर छोटो समय, स्थापनाको छोटो समयमा यसले मिठा कामहरू गरेको छ। सुरुमै हामीले आदिकवि भानुभक्तको सम्झनामा एउटा धुनमा कविता गोष्ठी गऱ्यौँ। त्यसपछि गएर हामीले मोतीराम भट्टको सम्झनामा हामीले गजलमा कविता वाचन गऱ्यौँ, गजल वाचन गऱ्यौँ। त्यसपछि गएर हामीले थारू नृत्यको, थारूहरूको नृत्य पनि पहाडतिर पनि सिकाउनको निम्ति थारू नृत्य प्रयोगशाला पनि सम्पन्न गऱ्यौँ। र अहिले हामी खास गरी यो नाटक भनेको एकदम पुरानो र मनोरञ्जन दिने विधा मात्रै नभइकन यसले समाजमा नाटकबाट, अभिनयबाट मानिसलाई जस्तो त्यसमा तिनवटा कुरा चाहिन्छ, नाटककार लेख्ने, कलाकार त्यसको नाटक गर्ने र दर्शक, यी तिनवटालाई संयोजन गरेपछि त्यो नाटकलाई अब लोप हुन दिनु भएन भनेर 11 जिल्लाका जो प्रशिक्षण गर्नको निम्ति, त्यो प्रशिक्षण आफूले तालिम लिनको निम्ति आउनुभएको छ, कार्यशाला गोष्ठीमा भाग लिन आउनुभएको छ। 5 गतेबाट उहाँहरूलाई हामी 15 गतेसम्म तालिम दिन्छौँ र त्यो तालिमबाट सिकेका कुराहरू जनताको माझमा नाटक प्रदर्शन गरेर मानिसहरूलाई आनन्द दिने, कुलतमा लाग्न नदिने यस्ता सन्देशमूलक पनि नाटक देखाउनु पर्ने आवश्यकता भएको हुनाले गण्डकी प्रज्ञा प्रतिष्ठानले पोखरा थिएटरसित मिलेर 5 गतेबाट हामीले मिलेर काम गर्दैछौँ। र यो जुन 10 दिनको दिनमा हामीले जतिलाई अहिले बोलाएका छौँ, पछि फेरि अरू नयाँ कलाकारलाई पनि हामीले त्यसरी प्रशिक्षण दिएर गण्डकै एउटा नाट्य क्षेत्रमा साहित्यका धेरै विधाहरूमध्ये अत्यन्त उत्कृष्ट विधा नाटक हो। त्यो नाटक विधालाई पनि अगाडि लाने र हाम्रा कलाकारहरूको मनोभाव नबिगार्ने, पलायन नहुने, विदेशतिर नजाने, यहीँ नाटक देखाएर पनि यहीँको नाटक हाम्रो पुरानोदेखि नयाँ अहिलेसम्मको सबै नाटकहरूलाई अब मर्न नदिने, जागरुक ल्याउनको निम्ति हामीले चाहिँ सहयोग गर्ने भएका छौँ। र यो नाटक प्रशिक्षणबाट जुन लाभान्वित हुन्छन् ती कलाकारहरू आफू त पक्कै पनि लाभान्वित हुन्छन्, तर आफूले लिएको अरूलाई दिन सक्ने क्षमताको बन्नको निम्ति हामी यति धेरै र पोखराका ख्याति प्राप्त जस्तो अनुप बराल र सरू भक्तजी जस्ताहरूलाई लिएर आएर पनि त्यहाँ चाहिँ नाटकको विषयमा प्रशिक्षण गर्ने र हाम्रो समाजको बारेमा डाक्टर विश्वकल्याण प्रधानज्यूलाई लिएर आएर हाम्रो समाज कस्तो छ त, समाजशास्त्रको बारेमा ज्ञान दिएर अब गण्डकी प्रज्ञा प्रतिष्ठानले हाम्रो समाजलाई, गण्डकी प्रदेशलाई सभ्य र भव्य बनाउन र यसको जुन प्रतिभा प्रतिभा भएको गण्डकी प्रदेश छ भने यो प्रदेशका प्रतिभाहरूले अरू समाजमा सभ्य समाज बनाउनको निम्ति कम्मर कस्युन् भनेर हामीले त्यता पनि लगाव दिएका छौँ र त्यो पनि हाम्रो कर्तव्य हो। र हामीले गण्डकी प्रज्ञा प्रतिष्ठानले सबैलाई समेटेर जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि भित्र लिएर आएर सबैसँग हात मालो गरेर अगाडि बढ्दैछ। र तपाईँलाई अर्को कुरो पनि सुनौँ, फेरि हाम्रो 6 गतेबाटै ललित कला प्रज्ञा प्रतिष्ठान र हाम्रो मिलेर हामी दुईवटा गण्डकी प्रज्ञा प्रतिष्ठान ललित कलाको मिलेर हामी सहकार्य भएर गण्डकीका 11 जिल्लाहरूका जुन प्रतिभाहरू छन् चित्र बनाउने चित्रकलामा ती उहाँहरूलाई पनि बोलाएर प्रशिक्षण दिँदैछौँ। र त्यो पनि एउटा प्रदर्शनी हामी पछि एउटा बृहतमा गण्डकीमा एउटा बृहत महोत्सव गर्छौँ। त्यो महोत्सवमा नाटकका कुरा भए, त्यो महोत्सवमा चित्रकलाका कुरा भए, साहित्यका कुरा भए र हामीले चाहिँ छिटै एउटा गण्डकी प्रज्ञा प्रतिष्ठानले प्रतिभाहरूको अभिलेख राख्नको निम्ति कृति पनि निकाल्दैछौँ। र यी धेरै कुराहरू छन्, म छोटो समयमा यति मात्रै भन्छु। हामी सबैसँग हातैमालो गरेर यसलाई नमुना बनाएर गण्डकी प्रदेशलाई नै एउटा नमुना देशको मात्रै होइन संसारले चिन्नको निम्ति हामीले आफ्नो कर्तव्य पुरा गर्नेछौँ। त्यो पुरा गर्नको निम्ति हामी सबैसँग हातमालो गर्न चाहेका छौँ र हामीले त्यो काम पनि अगाडि बढाएका छौँ। हामी कुनै पनि बेला भोग तिर्खा नभनिकन अहिले हामी आरम्भको चरणमा छौँ। यसैले यसले गरेका कामहरू बाहिर त्यति देखिएको छैन, तर हामीले धेरै राम्रो काम गर्नको निम्ति आरम्भ चाहिँ गरेका छौँ। यो तपाईँहरूको पनि सहयोग हो, सबैको सहयोग प्राप्त भएको छ। यही सहयोगको कारणले गण्डकी प्रज्ञा प्रतिष्ठान काठमाडौँको प्रज्ञा प्रतिष्ठानभन्दा पनि यो अगाडि हिँड्न लागेको छ। र उसलाई मैले कुनैसँग चुनौती गरेको होइन, तर हामी के चाहन्छौँ भने गण्डकी प्रज्ञा प्रतिष्ठानले आफूलाई आफ्नो योजना अनुसारको काम गर्नको निम्ति हामी पछाडि हट्दैनौँ, अगाडि बढ्छौँ। अगाडि बढ्नको निम्ति यहाँहरू सबै समाजको पनि सहयोग हुन्छ। यहाँहरू सबैलाई गण्डकी प्रज्ञा प्रतिष्ठान ढोका खुला राख्छ र प्रतिभाहरूको सम्मान उज्जीवितै हुनुपर्छ भन्ने हाम्रो कबुल अनुसार हामी गर्छौँ। र हामीले विभिन्न यही गण्डकी प्रज्ञा प्रतिष्ठानले हाम्रो लोपोन्मुख भाषाको पनि खोजी गरेको छ। अनुसन्धान गर्नको निम्ति त्यस्ता विज्ञहरूलाई पनि हामी आह्वान गर्छौँ। उहाँहरूलाई लेखाउन लगाएर उहाँहरूलाई ठाउँ टुलाएर यहाँको चाहिँ हरेक भाषाको उत्थान गर्ने, किनभने नेपाली भाषा समृद्ध त्यहाँनिर हुन्छ जबसम्म अरू भाषा हाम्रा भाषाहरू चाहिँ लोप हुन्छन् भने नेपाली भाषा पनि सबल हुँदैन। नेपाली भाषालाई सबल बनाउनको निम्ति पनि यहाँको नेवारी भाषा होस्, यहाँको गुरुङ भाषा होस्, यहाँको चेपे भाषा होस् र यो गण्डकी प्रदेशभित्रका सबै भाषालाई थकाली भाषा होस् समेटेर यिनीहरूको पनि फेरि के नृत्य छ, यिनीहरूको सांस्कृतिक पक्ष के छ अनि यी कुराहरू पनि समेट्नको निम्ति हामी जुर्मुराएका छौँ। यहाँहरूको सहयोग आवश्यक छ।
गण्डकी प्रज्ञा प्रतिष्ठानले विभिन्न खालका गतिविधिहरूलाई सञ्चालन गर्न खोजिरहेको छ। विभिन्न कार्यक्रमको बारेमा जानकारी कुलपति सूर्य खड्का विखर्जीले पनि हामीलाई दिइसक्नु भएको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। अब हुने कार्यक्रमको बारेमा पनि उहाँले जानकारी दिनुभएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठान र ललित कलाको सहकार्यमा पोखरामा चित्रकला कार्यशाला पनि हुँदैछ भनेर उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो भने गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजना पोखरा थिएटरको सहकार्यमा नाट्य निर्देशन कार्यशाला कार्तिक 5 गतेबाट हुने यसको बारेमा जानकारी तपाईँले प्राप्त गरिरहनु भएको छ। र यसैसँग सम्बन्धित थप जानकारी लिनको लागि हामीले गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठजीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा हुन लागेको यो कार्यशालाको बारेमा यसो भन्नुहुन्छ।
हामीले यही कार्तिकको 5 गतेबाट कार्तिकको 16 गतेसम्म 12 दिने नाटक निर्देशन कार्यशाला सञ्चालन गर्दैछौँ। विशेष गरेर पोखरा थिएटरसँगको सहकार्यमा हामीले यो काम गर्दैछौँ। पोखरा अथवा गण्डकी प्रदेशलाई हिजोको इतिहास एकचोटि खोतल्ने हो भने नाटकको सन्दर्भमा यहाँको एउटा छुट्टै इतिहास छ र अहिलेको जेनेरेसन पनि बिस्तारै यो क्षेत्रतर्फ आकर्षण भइराखेको, तर कसरी निर्देशन गर्ने भन्ने एउटा चाहिँ सुरुवाती अभ्यासमै पहिलो पाइला चाल्ने सन्दर्भमा एउटा खालको चाहिँ समस्या त्यो खालको देखिसके पछाडि त्यो इच्छा व्यक्त गरेको अहिलेका जेनेरेसनलाई पनि अब नाटकमा बिस्तारै हामीले आकर्षण बढाउनको निमित्त पनि हामीले यो नाटक निर्देशन कार्यशाला सञ्चालन गर्न खोजिराखेका छौँ। र यसको महत्त्वपूर्ण पाटो भनेको प्रत्येक जिल्लामा हामीले निर्देशन गर्न सक्ने मान्छे हामी बनाउन खोजिरहेका छौँ। त्यो भएको हुनाले पनि यो कार्यक्रमलाई एकाडेमीले एउटा महत्त्वको रूपमा चाहिँ राखेको छ र हामीलाई असाध्यै खुसी लागेको छ कि पोखरा थिएटर जसले एउटा इतिहासलाई फेरि अहिले बिउताएको छ, पोखरा थिएटरसँग हामीले चाहिँ यो सहकार्यमा काम गर्न पाइराखेका छौँ। यो हाम्रो निम्ति पनि खुसीको विषय हो।
सहभागिता कसरी हुँदैछ, को को हुँदै हुनुहुन्छ नि?
ठ्याक्कै मैले नामै चाहिँ तपाईँलाई अहिले उल्लेख गर्न सकिनँ, तर हामीले प्रत्येक जिल्लाबाट दुई दुईजना सहभागी खोजिराखेका छौँ। परिवर्तनजीको भनाइलाई सापाटी लिने हो भने 20 जनाले त इन्ट्री नै गरिसक्नुभयो र हामीले अब कास्की एउटा होम जिल्ला पनि भयो होइन, त्यो भएको हुनाले यसमा यो जिल्लाबाट केही सङ्ख्या थपिन सक्नुहुन्छ। समग्र हिसाबले 25 देखि 30 जनाको राउन्डमा हामी यो ट्रेनिङ सञ्चालन गर्दैछौँ।
नाटककै गतिविधिलाई अझ चलायमान बनाउनको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानले के कस्ता कार्यक्रमहरू गर्ने योजना बनाएको छ?
यो वर्ष हामीले थिएटरसँग 3वटा कार्यक्रमको सहकार्य गर्दैछौँ। यो कार्यक्रम चाहिँ हाम्रो पहिलो नाटक निर्देशन कार्यशाला। यो लगत्तै हामी एउटा इतिहाससँग चाहिँ साक्षात्कार होस् भन्नको निमित्त हामी एउटा ऐतिहासिक पुस्तक, नाटक सम्बन्धी ऐतिहासिक पुस्तक हामी प्रकाशन गर्न खोजिरहेका छौँ र यो कार्य पनि हामी थिएटरसँग नै सहकार्य गर्छौँ। र तेस्रो पाटो भनेको हामी नाटक महोत्सवको विषयमा पनि हामी थिएटरसँग सहकार्य गर्न खोजिरहेका छौँ र सम्भव भयो भने नाटक लेखन कार्यशाला पनि गर्ने कि होइन भन्ने एउटा छलफलमा हामी केन्द्रित छौँ। हेरौँ अब पर्सि 5 गतेदेखिको 15 गतेसम्मको त्यो कार्यशालाले रिजल्ट के दिन्छ हामीलाई होइन, त्यसको आउटपुट के हुन्छ, त्यसले पनि धेरै कुराहरू अर्थाउन सकिन्छ। तर यो वर्ष चाहिँ हामी 3वटा कार्यक्रम चाहिँ सहकार्य गर्ने भनेर हामीले निर्णय चाहिँ गरिसकेका छौँ।
जस्तै पोखराकै कुराकानी गर्नुपर्दा पनि पोखरामा लामो समय पछाडि नाटकको एउटा चहल पहल भएको थियो, नाट्य गतिविधिहरू बढेका थिए, फेरि कोरोना आइदियो, अब गति लिन लाग्यो भन्ने बेलामा कोरोना आइदियो, फेरि अहिले ठप्प अवस्थामा छ र अब फेरि सुरुवात हुन्छ कि भन्ने खालको एउटा खालको ऊर्जा चाहिँ देखिरहेछ नाट्य क्षेत्रमा। सबैजना अब यति बेला धेरैजना दर्शकले हेरि पनि रहनु भएको छ, कोही रङ्ग क्षेत्रमा अगाडि बढ्ने व्यक्तिले हेरिरहनु भएको होला, कोही रङ्ग क्षेत्रलाई मन पराउने व्यक्तिले हेरिरहनु भएको होला। उहाँहरूलाई के भन्नुहुन्छ, सबैको कस्तो खालको साथ सपोर्ट भयो भने साँच्चीकै पोखरा अनि गण्डकी प्रदेश नाट्य क्षेत्रमा अगाडि बढ्न सक्छ जस्तो लाग्छ?
अब यस्तो छ, हामीले नाटकको इतिहास खोताल्दाखेरि त भुवनेश्वर कोइरालाले हिजो लेखेका कृतिहरूबाट नै यहाँको नाटक सुरु भयो भन्ने पनि छ। अहिले पछिल्लो चरणमा आउँदाखेरि हामीले सरुभक्त दाई हामी देख्न सक्छौँ, अनुप बरालहरू, उहाँहरूलाई हेरेर पनि हामीलाई एउटा ऊर्जा प्राप्त हुन्छ कि खगेन्द्र लामिछाने होइन, अहिले पछिल्लो चरणको चाहिँ सबै यो जेनेरेसनकै आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ, उहाँहरू सबै गण्डकी प्रदेशको हुनुहुन्छ। र हामी गण्डकी प्रदेशको कला, साहित्य, संस्कृति र यो सङ्गीतको चाहिँ त्यो बारेमा अध्ययन अनुसन्धान गर्ने, यसको वृद्धि विकास गर्ने भनेर यो एकाडेमी गठन भइसके पछाडि हामीले एउटा रिजल्ट प्राप्त गर्ने गरेर काम गर्नुपर्छ भन्ने हामीले सोच्यौँ। र त्यसरी सोच्दाखेरि केबाट हामीले गति प्राप्त गर्ने त होइन, भोलि देखिने गरेर रिजल्ट चाहिँ केबाट प्राप्त गर्ने त भन्दाखेरि छलफलकै क्रममा हामी थिएटरसँग जोडिएको हो। र थिएटरलाई हामीले किन विश्वास गऱ्यौँ भने अघि तपाईँले भनेकै प्रश्नमै एउटा उत्तर पनि आइसकेको छ। नाटक हिजो थियो, आज कहाँ छ भन्ने त्यो खालको चाहिँ त्यो दृश्यलाई वास्तवमा सबैको मनमा फेरि एकपटक पोखरा थिएटर नाटक होइन, यो एउटा पर्यायवाची छ नि, यसले एउटा चाहिँ फेरि ऊर्जा दिन चाहिँ सुरुवात गरेको थियो। र उहाँहरूले एउटा यति राम्रो लय समातिसक्नु भएको थियो कि हामीले नाटक हेर्नको निम्ति टिकट काटेर, अब मान्छेहरू टिकट काटेर नाटक हेर्न जानेसम्मको एउटा त्यो सोच चाहिँ मान्छेले डेभलप गरिसकेको थियो। महिनौ दिनसम्म थिएटरमा नाटक चाहिँ चल्नु भनेको त्यो चाहिँ पोखरेलीहरूले, गण्डकी प्रदेशका हामी मानिसहरूले त्यसलाई चाहिँ मन पराएको भन्ने पनि हो। त्यो भएको हुनाले गण्डकी प्रदेशमा पोखरामा नाटकको आकर्षण अथवा यसको चाहिँ केन्द्रबिन्दु, यसलाई हामीले मान्न सक्ने कुरामा त दुई मत हुँदै भएन। र जहाँसम्म उहाँले एउटा लय समातिराख्दाखेरि कोरोनाले एउटा अप्ठ्यारो बनायो। हुन त उहाँहरूको आफ्नै त्यो भवन त होइन, उहाँले चाहिँ त्यसलाई चाहिँ रेन्टमा लिनुभएको छ, उहाँहरूको पीडा आफ्नै ठाउँमा छ। तर त्यो पीडालाई हामीले मलम लगाउन सकिन्छ कि भनेर होइन कि उहाँहरूले देखाउनु भएको बाटोमा हाम्रो थोरै सहयोगले फेरि एउटा ऊर्जा मिल्छ भने यो काम गरौँ न भनेर मात्रै हामीले सहकार्य गर्न खोजेका हौँ। र अघि मैले भने हामी निकै हर्षित छौँ कि थिएटरसँग मिलेर हामीले यो काम गर्न पाएछौँ। एकाडेमीको लागि यो एउटा छुट्टै मजाको विषय पनि हो र ऐतिहासिक विषय पनि हो।
भनेपछि निरन्तरता दिने योजनासहित अब अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू।
होइन, हामी हाम्रो कार्यकालभरि उहाँहरूसँग हाम्रो एउटा सहकार्य हुन्छ। हामीले त अझै एक महिनाको नाटक निर्देशन कार्यशाला गर्ने कि भन्ने हाम्रो सोच हो, होइन। एक महिनासम्म चाहिँ होइन त्यो वर्कसप चलाउन पाए त्यसबाट आउने रिजल्ट कस्तो हुन्थ्यो भन्ने पनि हो। तर अहिले हामीसँग समय भएन, अझै त्यो विषयमा पनि हामी छलफल गर्दैछौँ। र एउटा मजा त के आउँदैछ भने 5 गते हाम्रो उद्घाटन हुँदैछ, 15 गते समापनको दिनमा जतिले त्यो नाटक निर्देशनमा भाग लिए उहाँहरूको त्यहाँ हामी नाटक हेर्न पाउँछौँ, सानो नाटक हामी त्यहाँ चाहिँ देख्न पाउँछौँ। त्यसले पनि एउटा रिजल्ट दिन्छ भन्ने लाग्छ मलाई। त्यो 10-12 दिनको चाहिँ त्यो ट्रेनिङले होइन एउटा रिजल्ट चाहिँ हामी तुरुन्तै प्राप्त गरिहाल्छौँ। मैले अघि पनि भने यो 10-12 दिनको ट्रेनिङले हामीलाई कतिको ऊर्जा थप्छ होइन, त्यसमा पनि भर पर्ने कुरा हो। तर हामीलाई पूर्ण विश्वास छ, हामीले जे खोजिराखेका छौँ त्यो प्राप्त गर्छौँ।
तपाईँले यहाँ देखि पनि रहनु भएको छ, यो गण्डकी प्रज्ञा प्रतिष्ठानको सूचना पाटी हो, जहाँ विभिन्न समाचारमूलक सामग्रीहरूलाई राखिएको छ। किनकि गण्डकी प्रज्ञा प्रतिष्ठानको स्थापनासँगै विभिन्न खालका गतिविधिहरू, कार्यक्रमहरू यहाँ भएका छन् र त्यो बारेमा दिएका जानकारीहरूलाई यहाँ यसरी सूचना पार्टीमा टाँसिएको छ। विभिन्न कार्यक्रमहरू गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा भएका कार्यक्रमहरूका समाचार सामग्रीहरू, सूचनामूलक सामग्रीहरूलाई यसरी यहाँ राखेको छ। र गण्डकी प्रज्ञा प्रतिष्ठानले सबै क्षेत्रलाई एकैसाथ अगाडि बढाउन पनि खोजिरहेको छ। विभिन्न कार्यक्रमहरू भइरहेका छन्। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा भानु जयन्तीको अवसरमा कार्यक्रम भएको थियो। त्यसै गरी गण्डकी प्रज्ञा प्रतिष्ठानकै आयोजनामा केही समय अगाडि थारू नृत्य कार्यशाला पनि पोखरामा आयोजना भएको छ। त्यसै गरी बालबालिकासँग मुख्यमन्त्री कार्यक्रमलाई पनि गण्डकी प्रज्ञा प्रतिष्ठानले सुरुवात गरेको छ। त्यसै गरी गण्डकी प्रज्ञा प्रतिष्ठानले धुनमा कविता यो कार्यक्रमको पनि आयोजना गरेको थियो। विभिन्न खालका कार्यक्रमहरू गरेर विशेष गरेर भाषा, साहित्य, सङ्गीत, नाट्य, ललित कला, दर्शन, लोकसाहित्य, संस्कृति आदिको खोज, अनुसन्धान, संरक्षण र विकासमा जोड दिने उद्देश्यका साथ गण्डकी प्रज्ञा प्रतिष्ठान अगाडि बढिरहेको छ। र आज हामी विशेष गरेर गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजना र पोखरा थिएटरको सहकार्यमा पोखरामा आयोजना गरिएको नाट्य निर्देशन कार्यशालाको बारेमा जानकारी आजको यो भिडियो सामग्री मार्फत बढी मात्रामा दिइरहेका छौँ। र यही नाट्य निर्देशन कार्यशालासँग सम्बन्धित रहेर सहकार्य गरिएको संस्था पोखरा थिएटरका अध्यक्ष परिवर्तनसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो नाट्य कार्यशालाको बारेमा परिवर्तन यसो भन्नुहुन्छ। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजना र पोखरा थिएटरको सहकार्यमा नाट्य निर्देशन कार्यशाला पोखरामा हुँदैछ। यसको तयारी के भइरहेछ नि?
अब यसको तयारी चाहिँ अन्तिम चरणमा छ अहिले। हामी यो 5 गतेबाट चाहिँ कार्यशाला सुरु गर्दैछौँ। कार्यशालामा सहभागी प्रशिक्षार्थीहरूको, प्रशिक्षकहरूको चाहिँ सबै छनौटहरू भइसकेको छ र कार्यक्रमको हामी अन्तिम तयारीमा छौँ। यो 5 गते बिहान त्यसको एउटा सामान्य समुद्घाटन कार्यक्रम गरेर हामीले 15 गतेसम्म चाहिँ यो कार्यशाला गर्दैछौँ।
कार्यशाला कुन ठाउँमा हुन्छ?
यो पोखरा थिएटरको गन्धर्व नाटकघरमा आयोजना हुँदैछ। पोखरा थिएटर र गण्डकी प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजना हुन लागेको कार्यक्रम हो। यसको आयोजक चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठान हो र सहकार्य चाहिँ पोखरा थिएटरले गरेको छ।
सहभागीहरूलाई कसरी छनौट गर्नुभयो नि?
सहभागीहरूलाई हामीले अब विभिन्न जिल्लामा अहिले नाटक र यो कलाको क्षेत्रमा भनौँ न, विशेष गरेर विभिन्न जिल्लामा अहिले नाटकमा साथीहरू लागिराख्नु भएको छ। त्यो सम्भावनालाई देखेर, किनभने पहिलो आधार भनेको सहभागी चाहिँ हामीले अब यो 10वटा जिल्ला 11वटा जिल्लाबाट हरेक जिल्लाबाट कम्तीमा दुई दुईजना सहभागी गर्ने भन्ने भयो। दोस्रो आधार भनेको चाहिँ कम्तीमा त्यही जिल्लाभित्र काम गरेको भनेको जस्तो पोखरा बसेको छ उसले चाहिँ अब तनहुँबाट सहभागीको नाम नहोस् कि तनहुँको लागि तनहुँकै स्थानीय क्षेत्रमा काम गरिरहेको व्यक्तिलाई सहभागी गराउँ भनेर मुख्य आधार चाहिँ त्यही हो र त्यही आधारमा चाहिँ त्यहाँ नाटकमा काम गरिरहेका साथीहरूलाई हामीले सहभागी गराएका छौँ।
कतिजना सहभागी हुनुहुन्छ टोटल?
अहिले 20जना सहभागीहरूको के अरे नामावली तयार भएको छ। यसलाई हामीले म्याक्सिमम् 25-24 जना पुर्याउने भन्ने छ, तर अहिले लगभग लगभग 20 जना सहभागीहरूको नाम चाहिँ छनौट भइसकेको छ।
प्रशिक्षण कस कसले दिनुहुन्छ नि?
प्रशिक्षण चाहिँ अब यसको एउटा नियमित प्रशिक्षणको कार्य चाहिँ मैले गर्दैछु। सँगै चाहिँ अब लगभग 10-12 विभिन्न पार्ट वाइज छ यसको, जस्तो थिएटरको हिस्ट्रीको छुट्टै छ, लाइट एन्ड साउन्डको छुट्टै छ, डिजाइनको छुट्टै छ, अनि फिजिकल एक्सर्साइजहरूको छुट्टै छ होइन। त्यो हिसाबले चाहिँ लगभग हामी 10-12 जना प्रशिक्षकहरू हुन्छौँ होला यो कार्यशालाको लागि।
फिक्सै हुनुभएका प्रशिक्षकहरू को को हुनुहुन्छ नि?
फिक्स हुनुभएका जस्तो यो थिएटर हिस्ट्रीको शिव सङ्कल्पले गर्दै हुनुहुन्छ, त्यस पछाडि लाइट एन्ड साउन्डको दिल गुरुङले गर्दै हुनुहुन्छ, अनि योगाको एउटा क्लास हुन्छ हरेक दिन बिहान, त्यो गुरु कोमल आनन्दले गर्दै हुनुहुन्छ। त्यसपछि विभिन्न सेयरिङ क्लासमा विभिन्न पोखरामा रहेर निर्देशन सम्बन्धी काम गर्नुभएका माउसी गुरुङ, घनश्याम लामिछाने लगायत होइन, सरुभक्त, विभिन्न प्रशिक्षकहरू सेयरिङको लागि आउनुहुन्छ। त्यो सँगै अब विभिन्न पार्टहरू छ, सेयरिङको पार्टहरू छ, अनि कलरको, डिजाइनको हेर्ने छुट्टै छुट्टै प्रशिक्षकहरू हुनुहुन्छ।
यो कार्यशालाले पोखरा अनि गण्डकी प्रदेशको नाट्य क्षेत्रमा कस्तो खालको माहौल सिर्जना गर्दा केही अपेक्षा गर्नुभएको छ तपाईँले?
यसले त एउटा जग निर्माण गर्ने हो मुख्य उद्देश्य भनेकै। अहिले चाहिँ यो गण्डकी प्रदेशभित्र नाट्यकर्म चाहिँ पोखरामा अब पोखरा थिएटर स्थापनासँगै नियमित नाट्यकर्म भइराखेको छ, तर अन्य जिल्लामा चाहिँ फाटाफुट्टा भइराखेको हो। एउटा यसले सङ्गठित गरोस् भन्ने हो, दोस्रो चाहिँ रङ्गकर्मीहरूलाई सक्रिय बनाओस् र आफ्नो ठाउँमा आफैले एउटा अवसर सिर्जना गरोस् भन्ने हो। त्यो हिसाबले अब एउटा फाउन्डेसन बन्छ भन्ने लाग्छ मलाई गण्डकी प्रदेशका हरेक जिल्लामा। अहिले त यतिसम्म छ कि अब नाट्य संस्थाहरू केही जिल्लामा छन् गण्डकी प्रदेशभित्र, नत्र भने नाट्य संस्थाहरू नै छैनन्। नाट्य संस्था नहुनु भनेको नाट्यकर्मीहरू नहुनु हो। त्यो आधारमा चाहिँ अब यो कार्यशालाले कम्तीमा हरेक जिल्लामा नाटक निर्माण गर्ने, नाटक मञ्चन गर्ने एउटा वातावरण बन्छ भन्ने चाहिँ लाग्छ मलाई।
अरू पोखरा थिएटरले अहिले गर्न लागेका?
पोखरा थिएटरले त अहिले अब नाटक मञ्चनको तयारी पनि भइराखेको छ। पोखरा थिएटरभित्रका रङ्गकर्मीहरू साथीहरू जुटेर उहाँहरूकै आफ्नै व्यवस्थापनमा चाहिँ यो लगभग कार्तिकको अन्तिम वा मङ्सिरको पहिलो साताबाट नाटक मञ्चन गर्दै हुनुहुन्छ। पोखरा थिएटरले पनि अर्को नाटकको तयारी गरिराखेको छ। विद्यालय नाटक महोत्सवको पनि अब हामी तयारीमा जुटिराखेका छौँ। सँगै फेरि एकाडेमीसँगै हामीले सहकार्य गरेर किताब प्रकाशन, त्यसपछि अन्य केही कार्यक्रमहरू पनि गर्ने तयारीमा छौँ। लगभग अब यो कोभिडको फेरि अवस्था के हुन्छ, एउटा त्यो कारणले रोकियो भने रोकियो, नत्र फेरि हामी नियमित नाट्यकर्ममा अब फर्किन्छौँ।
गण्डकी प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको नाट्य निर्देशन कार्यशालाको बारेमा आज हामीले यो भिडियो सामग्री मार्फत जानकारी दिने प्रयास गऱ्यौँ। साथमा गण्डकी प्रज्ञा प्रतिष्ठानले गर्न लागेका केही गतिविधि, गरेका केही गतिविधिलाई पनि केही मात्रामा भए पनि यो भिडियो सामग्रीको माध्यमबाट देखाउने प्रयास हामीले गऱ्यौँ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकप्रति आभार प्रकट गर्न चाहन्छौँ र यो our voice diary मार्फत हामीले विभिन्न खालका सूचनामूलक, जानकारीमूलक, शिक्षामूलक, मनोरञ्जनात्मक सबै खालका सामग्रीहरू तपाईँमाझ पस्कने प्रयास गर्नेछौँ। यो च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, बेल आइकन थिच्न पनि सक्नुहुन्छ, ताकि हामीले राखेका भिडियो सामग्री तुरुन्त तपाईँले हेर्न प्राप्त सक्नुहुनेछ। त्यसको लागि सब्सक्राइब गर्नको लागि, बेल आइकन थिच्नको लागि पनि म सबैजना दर्शक महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजना पोखरा थिएटरको सहकार्यमा कार्तिक 5 गतेबाट पोखरा थिएटरको गन्धर्व नाटकघरमा हुने नाट्य निर्देशन कार्यशालामा गण्डकी प्रदेशका 11 जिल्लाबाट सहभागीहरू पोखरा आउँदै हुनुहुन्छ। उहाँहरूले 10 दिनसम्म यहाँ कार्यशालामा सहभागी हुनुहुनेछ र उहाँहरूले कार्यशालामा सिकेका कुरालाई फेरि त्यहीँ सबैको माझ पस्कने कार्यक्रम पनि रहेको जानकारी हामीलाई मिलेको छ। उहाँहरूले पस्कनुहुनेछ र उहाँहरूले सिकेका कुरालाई फेरि त्यहाँ मात्र सीमित राख्नुहुने छैन, आफ्ना जिल्लामा पुगेर नाट्य गतिविधिलाई अगाडि बढाउनको लागि उहाँहरूले क्रियाशीलता जनाउनुहुनेछ। यही उद्देश्यले नै गण्डकी प्रज्ञा प्रतिष्ठानले यो कार्यक्रमको आयोजना पोखरा थिएटरको सहकार्यमा गरेको हो। यो जानकारीसँगै भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति आभार प्रकट गर्दै बिदा हुन्छौँ। नमस्कार।
Our voice is your own diary.